मैले कसैको पनि एक पैसा नखाइकन स्वच्छ छवि गरेर मैले यो जुन कार्य गरेको छु त्यसको प्रशंसा सबै नेपाली जनताले दिएको छ, यसमा म खुसी छु। र अर्को कुरा तपाईँलाई थाहा नै होला, यो काण्डै काण्डको देश हो कि, काण्डै काण्डको देश भाइ, अलिक बढी नै भयो कि।
हजुर हजुर हजुर
यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपालाई सल्लाह ठोकेको ठोके गर्नु है, तर मलाई चाहिँ धेरै ठोक्नु पर्दैन भाइ है, अलि बढी नै भयो। म त्यो खाले नेता परिनँ, म विकास प्रेमी परेँ, मेरो सेपको लागि म ठिक छ। तर काण्डै काण्डको देश यो नेपाल, काण्डै काण्ड फेरि भन्दैछु म, काङ्ग्रेस, एमाले, माओवादी परेन, प्लिज। हेर्नुहोस् त, एउटा मेयर भएर यो आवाज उठाउनु पर्ने मलाई बाध्यता। के काण्ड भएन नेपालमा? तपाईँ एउटा पत्रकार हो, के काण्ड भएन होला भन्नुहोस्।
हजुर हजुर
हेर्नुहोस्, अरू भर्खरै नक्कली भुटानी शरणार्थी मान्छेलाई बिकेछ र यो कुनै राम्रो नानीहरू देख्ने बित्तिकै यो सफलमा यसो चाहिँ मसाल मुसुर गर्ने यो राम्रो भयो, यो मैले सुनिसकेको थिएँ।
हजुर
तर जो मैले यो चाहिँ तुरुन्तै यस्तो यस्तो प्रकृति भएको चाहिँ पुजारीहरू बस्नु पनि हुँदैन, यो कारवाही पनि भइसकेको रहेछ।
हजुर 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 हजुर। ल हामी अब यहाँ अगाडिपट्टि हेरौँ त, यो हाम्रो गोलुघर है, पहिले गोलुघर यहाँको चाहिँ होइन, यो चाहिँ एसियाकै सबभन्दा ठुलो ढोका। अनि यो चाहिँ हाम्रो यतापट्टि अलि यतापट्टि आउनु त, यहाँबाट यतापट्टि दरबार देखिन्छ।
दरबार, दरबार, धेरै राम्रो।
हजुर हजुर।
यो बैसठी सालमा भन्ने मुखमा भएको दरबार होइन, धेरै राम्रो छ।
ओ हो,
अनि त्यसको अगाडिपट्टि मैले त्यो त्यहाँको घरहरू संरचना भट्केको देखिरहेको छु।
हजुर हजुर।
यो चाहिँ पुरातत्व विभागले लिएको,
हजुर हजुर
यो चाहिँ भङ्ग भइरहेछ, ठिक छ। कुनै पनि विकास गर्नलाई निकास त, विकास गर्नलाई विनाश त हुनैपर्छ, ठिक छ। मैले पनि धेरै ठाउँमा उनीहरू मलाई पनि डोजर मेयर पनि भन्छन् होइन, त्यसै गरेर विभिन्न फला मेयर पनि भन्छन्।
हजुर हजुर
मैले डोजर चलाएर काठमाडौँमा धेरै ठाउँमा फराकिलो गरेको तपाईँले देखिरहेको छ। यहाँ पनि संरचनाहरू भट्किएको अवस्था रहेछ, ठिक छ। म यहाँको मेयर साहबलाई छिटोभन्दा छिटो यो संरचनालाई पुनः कुन उद्देश्यले भट्काएको हो त्यो चाहिँ पुनः छिटो छिटो नै यहाँको चाहिँ निर्माणको व्यवस्था गरेर तानसेनलाई सुन्दर बनाउनुपर्छ भन्नेतिर म चाहिँ उहाँलाई अपिल गर्छु।
हजुर हजुर। ठिक छ, हामी अब यहाँबाट थोरै तलपट्टि जाउँ है त। हामी ठ्याक्कै अब यो अलिक तलपट्टि हेर्नु भएको छ नि, यो दुबो गरेको, यो परेवा भएको।
तल टुँडिखेल, आहा कस्तो हराभरा है, सुन्दर, अति सुन्दर।
हजुर हजुर, टुँडिखेल। हजुर हजुर
टुँडिखेलमा यो हराभरा, यो हरियो सुन्दर, त्यहाँ मर्निङ वाक गर्ने मान्छेलाई पनि है, प्रेसर भएको मान्छेलाई पनि हिँड्नलाई सजिलो, सुब्बा आँखा राम्रो छ, ठिक छ, राम्रो छ।
हजुर हजुर
र नगरपालिका भवन पनि यहीँ देखेँ मैले, तर ठिक छ।
हजुर।
यसलाई चाहिँ नगरपालिकाले मात्रै नभएर हामी स्वयंवासीहरूले पनि यसलाई चाहिँ संरक्षण गर्नु हाम्रो पनि दायित्व हो। सबै कुरो नगरपालिकाले मात्रै थुपार्नु हुँदैन। मेरै कुरा गरौँ, सिस्टोलमा मैले त्यत्रो ट्रकका ट्रक टिप्परका टिप्पर घोर लाँदाखेरि लगभग 100%मा 70% त तपाईँको अर्ग्यानिक मल, 15% चाहिँ अरू नकुहिने चिजहरू निस्कन्छ हो। त्यसलाई त्यसो गरेर तानसेनवासीले पनि यो कुहिने जुन पौष्टिक मल बनेछ त्यसलाई घरमै प्रयोग गरेर बारीमा आफ्नै उब्जनी गर्नुहोस्, करेसा बारी गर्नुहोस्, सिसा जन्य वस्तु एकातिर राख्नुहोस्, अरू वस्तु एकातिर राख्नुहोस्, कबाडी एकातिर राख्नुहोस्, गरेमा राम्रो हुने थियो। र त्यसरी सबैले गरेमा खालि एउटा नगरपालिकाले
दिनु भएको छ र सारा हाम्रो यो ठाउँलाई होइन, यो ठाउँलाई पनि बनाउँछ। र तपाईँको केही भनाइहरू राख्नुपर्नेछ भने चाहिँ भनिदिनु न।
मलाई भने म यो नगरपालिका सम्बन्धी नै परेको हुनाले हाम्रो उद्देश्य भनेको नगरलाई सफा गर्नु, नगरको विकास गर्नु। यो चाहिँ नगरपालिकाको माध्यममा दायित्व नभएर, मेयर रूपमा दायित्व नभएर हामी सम्पूर्ण वडा सदस्य लगायत अध्यक्ष लगायत सम्पूर्ण हामी पाल्पालीवासी, नगरवासी, विश्व तानसेनवासीको पनि केही लगानी गरिसकेपछि स्वरोजगार स्वरूपले यहाँ चाहिँ जति पनि हेर्नुहोस् यहाँ खेतबारी बाँझो छ, त्यसलाई उपयोग गर्न सकिन्छ।
हजुर हजुर
हामी विभिन्न अब यहाँ विभिन्न फेस्टिभल गरेर यो दियोस्, ऊ दियोस्, यो दियोस्, त्यो दियोस् भनेर यहाँ चाहिँ खर्च गरेको रहेछ। त्यो बेकारको खर्च किन, त्यसलाई पनि निर्मूल गरेर त्यो दिवसलाई सामान्य तरिकाले मानेर थोरै पैसा बचत गरेर त्यस्ता बेरोजगारी युवाहरूलाई हामीले देशमै रोजगार दिनुपर्छ भन्ने मात्रै लाग्छ।
हजुर हजुर। ल अब अन्तिममा अब हामी अन्तिमसम्म आइसकेका छौँ होइन।
एउटा अधिकार दिने हो भने मैले यहाँको गल्ली जसरी अहिले यो रायमाझी खाँड अरू लगायत राखेको छ, तर मैले चाहिँ यसो तानसेन आउँदा श्रीमती नल्याएको राम्रै भयो।
किन बालेनज्यू?
अब अस्ति रेडियोमा र पत्र पत्रिकामा केहीका पुजारीहरूले यसो।